हेलो गाइस, आज फेरि तपाईँ समक्ष हामी चाहिँ अहिले लखनऊको भिडियो लिएर आइसकेका छौँ र लखनऊको भिडियोमा योभन्दा पहिलो एपिसोडमा तपाईँलाई जनेश्वर मिश्रा पार्कको देखाएको थियौँ भने जनेश्वर मिश्रा पार्कभित्र रहेको अर्को एउटा पार्क छ जसलाई चाहिँ जुरासिक पार्क भन्ने गरिन्छ र यसको टिकटको प्राइस रहेको छ 120 रुपियाँ। अब यहाँभित्र के कस्तो छ भन्ने कुरो चाहिँ हामी पनि हेर्नको लागि एक्साइटिङ छौँ र तपाईँलाई देखाउन पनि हामी आतुर भएको कारण हामी लाग्छौँ सिधै भित्र। अहिले पनि भित्र आइसकेका छौँ र भित्र आउँदा तपाईँ देख्न सक्नुहुन्छ ठुलो ठुलो स्ट्रक्चरहरू यहाँ चाहिँ यो फलामको टुक्राहरूले मेटलहरूले बनाएको हामीले डाइनासोरहरू देख्छौँ भने यसको कन्ट्रोल रुम हाम्रो ठ्याक्कै अगाडि छ र यसको साइडमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ यो जुरासिक पार्कको यो ठुलो डाइनासोरको चाहिँ कङ्कालले बनाएको गेट र अब यहाँबाट हामी सिधै गर्दैछौँ भित्र इन्ट्री।
स्वागत करता हूँ जनेश्वर मिश्रा पार्क में, जहां जादू और मजा आपका इंतजार कर रहे हैं। आओ चले इस रोमांचक सफर पर जहां हर कोना आपको कुछ नया सिखाएगा और हर पल आपको खुशी देगा।
मेमथ साइकलको पुरानो चेनहरूले बनाएको मेमथ। गाइस, तपाईँ चाहिँ यो ठाउँमा आउनुहुन्छ भने यो पार्कमा, यो जुरासिक पार्क आउनु भने पक्का पनि नबिर्सनु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मैले जुम गरेर देखाउँछु तपाईँलाई। यो बेल्चाको टुक्रा, यो गाडीको क्लोथ प्लेट अनि सानो सानो यो बेरिङहरू गियरहरू लगाएर यस्तो राम्रो छ। यो चाहिँ एउटा मजाको यहाँ चाहिँ यो डाइनासोरको चाहिँ चित्र बनाएको छ, मूर्ति बनाएको हामीले देख्न सकिन्छ। वेस्टेज चिजहरूबाट बनेको सबै है, वेस्टेज सबै त्यस्तो फलामको टुक्राहरू छ। अब यसको बारेमा जान्न छ भने यहाँ डिटेलमा छ, डिस्प्लेमा अहिले उज्यालो भएको कारण त्यति देखेको छैन। खिच्ने हो नि, खिच्ने हो, खिच्ने हो। यहाँ चाहिँ अन्डाबाट निक्लेको डाइनासोरको बच्चा देखाएको छ है। और ये रहा डायनासोर के दो जुड़वे बच्चे। डायनासोरको बच्चा यो चाहिँ। अहिले भने हामी यो ठुलो गुफाभित्र जाँदैछौँ, क्याबभित्र, जो निकै अन्धकार छ र यो भित्र चाहिँ के छ कसो चाहिँ हामीलाई पनि थाहा छैन, त्यही पनि हामी चाहिँ अब सिधै अगाडि जाँदैछौँ। बडा अगाडि बढौँ। एकदमै लाइटिङको साथ यहाँ चाहिँ कसम यति अँध्यारो छ, हेर त यो गुफाहरू, my God, यस्तो खतरनाक जङ्गलभित्र। ओ लामो छ है गुफा चाहिँ भित्र, नजिकबाट देखाउँदा पनि यस्तो छ बले जस्तो होइन। अहिले बाहिरको उज्यालो देखिन लागिसकेको छ अलिअलि। बाहिर डाइनोसर कराएको सुन्दैछ है, कता छैन त।
गाइस, हामीले जुरासिक पार्क मुभीमा जे देखेको थियौँ त्यो चाहिँ यहाँ रियलमा एकदम आँखाको अगाडि देख्दा चाहिँ भयङ्करै लाग्छ है। यो चाहिँ यो जुरासिक पार्क मुभी हेरिसकेपछि तपाईँ यहाँ आउनु एकदम खतरनाक अनुभव हुन्छ यार। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले विभिन्न यस्तो फलामका वेस्टेजबाट बनाएका यहाँ थुप्रै डाइनोसरहरू छन्। र अब हामी फेरि अगाडि डाइनोसर कराएको सुनेपछि त्यतातिर जानको लागि आतुर भइसकेको छ र अब हामी फेरि अगाडि बढ्छौँ है त। र यहाँ रहेको छ किङ कङ भिएस गडजिला भन्ने मुभीको हुबहु प्रतिमा, यो पनि मेटलले बनेको रहेछ है त। गाइस, केटाहरू अगाडि पुगिसकेको छ, म भने यहाँ भिडियो खिच्ने चक्करमा पछाडि बसिरहेको छु। आवाज यति भएको छ, छिटो छिटो जानु पऱ्यो, कता रहेछ। ल ती अगाडि चाहिँ धेरै टाढो गएको छैन। बाफ्रे, आवाज त खतरनाकै आएको छ यहीँसम्म यार। अब मलाई चाहिँ यसलाई हेर्नको लागि आतुर लागिसकेको छ। यहाँ भिड छ भनेपछि पक्का यहीँ होला। ल हैछ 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 हैछ, यो पनि खतरा रहेछ यार। आमामामा, आवाज त भयङ्करै छ यार। अरे यार, यसको आँखा झिम्की छ यार। अरे म देखाउँछु तपाईँहरूलाई, हेर्नु आँखा हेर्नु है। अरे अघि त पल्का थियो, झम्पक्क गर्थ्यो यार। हेर्नु हो, आँखा चलाउँछ, मुख चलाउँछ, सास पनि फेर्छ, पछाडि पुच्छर हल्लाउँछ। ओहो क्या गजबको बनाएको छ। हाम्रो नेपालतिर पनि यस्तो बनाउनु पर्ने हो कि खासमा यार। यहाँ रहेछ अर्को डाइनोसर फेरि, किन हात साथ आँखा मुख सब चलेछ, पुच्छर पनि चल्दो रहेछ। ल खतरा छ, जङ्गलको बिचमा यस्तो देख्यो भने त मान्छेले सातो उठ्छ यार, यस्तो खतरनाकै बनाएर राखेको छ यार। गाइस एकदम रियल जस्तो छ कसम से। यहाँ त अलिक धेरै केटाकेटी नभएकोले एक्लै डुक्लै आउनुपर्छ, डरै लाग्छ यो। भयङ्कर छ यार। यो चाहिँ लखनऊ आएको बेला यो चाहिँ छुटाउनु हुन्न है अहिलेको लागि चाहिँ नयाँ यो चाहिँ। ल हेर कति खतरनाक छ। गाइस अहिले हामी यो जुरासिक पार्कमा आइरहेको छौँ र देख्न सक्नुहुन्छ एकदम खतरनाक चाहिँ यहाँ चाहिँ एकदम रियल जस्तो चाहिँ एकदम इफेक्टहरू राखेर साउन्ड क्रिएट गरेर चाहिँ यहाँ बनाएको डाइनोसर चाहिँ हामीले हेरेर आइसकेको छौँ। तपाईँहरू पनि यदि लखनऊ आउनुहुन्छ भने यो ठाउँ चाहिँ तपाईँले मिस गर्नु हुँदैन है। यो पार्क निकै ठुलो छ, त्यो पार्क मध्ये पनि यो चाहिँ विशेष गरेर जुरासिक पार्क, जसको चाहिँ टिकटको प्राइस रहेको छ 120 रुपियाँ। त्यो टिकट काटेर तपाईँ जुरासिक पार्क आउन सक्नुहुन्छ। आधा घन्टादेखि 45 मिनट टाइम दिनुभयो भने तपाईँलाई इनफ छ। र कुछ यहाँ देखाउँछु तपाईँलाई मैले अहिले मेरो ठ्याक्कै सामने छ यो भङ्गारले बनाएको जङ्गल। लगभग लगभग यहाँ चाहिँ म्याक्सिमम् चाहिँ बाइकको पेट्रोल टङ्की, ग्यास सिलिन्डर लगायत फलामका टुक्राहरूले बनाएको अधिकांश जस्तो चाहिँ बाइकको सिलिन्डर, बाइकको पेट्रोल टङ्की र सिलिन्डरले बनाएको यो हामीले अनौठो बुट्टा पनि देख्न सकिन्छ, जो चाहिँ यहाँ छ। यहाँ चाहिँ लाइटिङ फिट गरेको रहेछ। राति बेलामा आएको भए तपाईँले अझै गजब देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, नजिकबाट देखाउँछु मैले जुम गरेर। सबै कबाडहरू बनाएको छ। यहाँ उल्लु रहेछ एउटा बिचमा। ल यहाँ एउटा उल्लु छ। यहाँ पनि अझ मैले के हो चरा देखेको थिएँ, यहाँ बाज। हेर त कस्तो मजाले यो बाइकको पेट्रोल टङ्कीको बनाएको बाज। ओ my God, यसलाई भन्छ क्रिएसन होइन। जस मान्छेले दिमाग लगायो भने जे पनि भन्छ क्या, क्रिएटिभ आइडिया। ल गाइस, हो र वेट गर्ने हो 10-12 जना। यसको
यही अंडा चोर।
मैं तो पहले बार आया, ये पहले आए थे, इसने चुराया होगा तुम्हारा अंडा। इन्हीं को पकड़ो, ये आए थे अपने बेटी के साथ, बेटी ले जाके अंडा खा गई घर पे। और यो झरा यसमा खिच्नु पुलमा। गाइस यो पार्क चाहिँ निकै नै राम्रो लाग्यो मलाई चाहिँ होइन, सायद तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। हाम्रो देशमा भने यस्तो खालको पार्क सायदै हामीले चाहिँ देख्न पाएका छौँ, किनभने हाम्रो देशतिर भने पार्क बनायो भने पनि धेरै I love Phulbari, I love Gulmi भन्दा केही लेखेको हामीले देख्न सकिँदैन होइन। र यो नयाँ कन्सेप्ट भनेको त छँदै छैन क्या। डाँडामाथि भ्यू टावर बनाइदिन्छ, त्यो हामीलाई के काम, डाँडामाथि गर्छ त त्यसै देखिन्छ त्यो होइन। यो नयाँ कन्सेप्ट भन्ने नभएको कारणले यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन, ताकि चाहिँ हाम्रो देशका नेताहरूलाई पनि अलिकति कन्सेप्ट जाओस् के, यस्तो गर्नुपर्ने रहेछ भनेर। यहाँ हेर्नु न, यो हामीले फालेर राखेको यो पेट्रोल टङ्कीलाई, जुन बाइकको पेट्रोल टङ्की छ, यसको पनि यति राम्रो छ, यसलाई चाहिँ आर्टमा यसले ढालेको छ होइन। यस्ता यस्ता चिजहरू चाहिँ नयाँ चिज हो क्या यो खास।
तपाईँले मेरो भिडियो लाइक गर्नुहोस् नगर्नुहोस् त्यो मैले भन्दैन होइन, बार बार होइन। तपाईँलाई मन पर्नुहुन्छ आफै पनि लाइक गर्नुहुन्छ, मैले भनिराख्नु पर्दैन। तर यो भिडियोलाई सेयर भने पक्का पनि गरिदिनु होला, किन धेरैभन्दा धेरैसँग यो चिजहरू चाहिँ जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। सो गाइस, अब भने हामी जाउँछौँ फेरि लास्ट यो हाम्रो यो जुरासिक पार्कभित्र रहेको एउटा चाहिँ डाइनोसरको, जुन तपाईँलाई हामीले त्यो चाहिँ हिँडेर आउँछ भन्ने सुनेछौँ होइन, के कस्तो छ त्यो चाहिँ तपाईँलाई हामीले देखाउँछौँ। त्यहाँ चाहिँ अलिकति धेरै मान्छे जम्मा हुनुपर्दो रहेछ, त्यसपछि बल्ल त्यो चाहिँ स्टार्ट हुँदो रहेछ। अब हामी जाँदैछौँ त्यतैतर्फ है त। हेर्नु न यो फलामको टुक्राबाट बनाएको यो गोहीहरू यस्तो बनाएपछि यसलाई जिन्दगी न रङ लाउनुपर्छ न घाम पानीले बिग्रेला भने एकचोटि बनाएपछि सदाबहार, कुछ नयाँ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। ल त अब भने हामी जाऊँ त्यही डाइनोसर निक्लिने कन्टेनरतर्फ। गिन लो हम लोग कितने जन हैं अभी यहाँ पे। गाइस, यहाँ चाहिँ अलिक धेरै मान्छे जम्मा भयो भने चाहिँ यहाँबाट चाहिँ यो भित्रबाट चाहिँ यो डाइनोसर आउँछ भनेर चाहिँ हामीले थाहा पाइसकेपछि हामी यहाँ जम्मा हुँदैछौँ। अहिले लगभग मान्छे थोरैमा जम्मा भइरहेका छौँ हो। गाइस, यहाँबाट चल्न सुरु भइसकेको छ हेर है। इंतजार इंतजार और करेंगे। आयो गाइस, आयो आयो, नगर्ने रहेछ कि
यही चिच्चा आयो। ल।
गाइस। फोटो गएको न। फेरि तिमीले फोटो खिच्दैन।
श्याम दाइलाई।
दूर भाइ, देखि इसको पूछ, हेर त्यसको पूछ। नहीं। ओ पकड़ लेगा तुमको भी, देखो मैं जबड़े के अंदर डाल देगा बच्चा, आगे मत जाओ। गाइस, यहाँ देख्न सक्नुहुन्छ डाइनोसर एकदमै खतरनाक छ है। हाम्रो छेउमै तपाईँलाई देखाइरहेको छौँ। अहिलेसम्म चाहिँ तपाईँले चाहिँ यस्तो खालको अनुभवहरू चाहिँ सायदै यहाँ आएर मात्रै देख्न पाउनुहुन्छ होइन। ए अहिले यता डराएर क्या टाटार गएको आउँछ जता मान्छे त्यति आउँछ कि।
क्या कर रहा है?
देख्यो हेर्नु
डर जाएगी सब पापा हिदायत डर जाइए।
गाइस, यस्तो खालको रमाइलो खालको अनुभव हेर्नु छ भने तपाईँ चाहिँ आउनुपर्ने हुन्छ है लखनऊमा है त सर। यो चाहिँ ल
ल भाउजू त्यहाँ उभिनु है।
ल ल
यो सही छैन।
क्यामेरा निकाल्नु भएको 3D 360ले मजाको खिच्नु हुन्थ्यो कि के गर्ने यार। हाम्रो फोटो हान्नुहुन्छ तपाईँले ल्याउनु, तपाईँहरू यहाँ यो त भिडियोमै छ कि त, यो त म भिडियो त पाएको त सबै खिच्छु नि त। तपाईँ रेडी भयो भने भन्नु है।
हाँ, रिमोट इनके हाथ में है। अरे नहीं, अंकल के हाथ में रिमोट है, देखो ये है रिमोट। रिमोट।
तो रिमोट पहले बता देती आप।
नहीं, ऐसे छू के देखो, छू लो। देखो देखो मम्मा छू लिया ना।
ल ठिक छ।
आप चलिए इसमें। खींच। आप इधर आओ, पास में आओ, पास में आप खड़े हो जाओ। सही से हिदायत डर जाएगी। अंकल के हाथ में रिमोट है लाला। अंकल प्लीज नहीं करना।
अरे नहीं, आ जाओ इधर, आ जाओ एक बार।
भाई आप इधर अलीसा आ जाओ।
आप यहाँ आ जाओ, यहाँ आ जाओ ना, डर रही हो इतना।
देखो आ जाओ,
हाँ अलीसा, हाँ
देखो देखो ये पकड़े अंकल, रिमोट पकड़ेंगे।
रिमोट है हमारे।
रिमोट है अंकल के हाथ में।
हाँ चलो अभी लो, डरो मत।
इधर भाभी हटना, भाभी इधर इधर आपके सर के ऊपर।
यहाँसम्म हाम्रो भिडियो हेरिसक्नुभएको भने लाइक, सेयर र सब्सक्राइब गर्न भने पक्का पनि नबिर्सिनु होला। साथै छेउमा रहेको बेलको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन पनि गर्नुहोला ताकि नयाँ भिडियो हाल्न साथ सबैभन्दा पहिला हेर्ने मौका तपाईँले पाउनु।
नहीं आओगे? अरे आ जाओ, नहीं मारेंगे, आ जाओ।
गाइस, अहिले पनि हामी यो डाइनोसर पार्कका सम्पूर्ण भिडियो तपाईँलाई देखाइसकेका छौँ र अब भने हामी यो पार्कबाट निक्लिने बेला भइसकेको छ। गाइस, अब भने हामी यो जुरासिक पार्कबाट निक्लिने बेला भइसकेको छ र यहाँ हामी निक्लिने बेलामा तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले 40 रुपियाँ दिइसकेपछि डाइनोसर राइडिङ पनि गर्न पाउनुहुनेछ होइन। विशेष गरी बच्चाहरूलाई ठिक छ यो चाहिँ होइन, डाइनोसर राइडिङ। त्यसपछि आएर यहाँ छेउमा रहेको छ डाइनोसर क्याफे। मजाले तपाईँ घुम्दा घुम्दा भोक लाग्छ भने यहाँ चाहिँ आएर नास्ता सास्ता पनि गर्न सक्नुहुन्छ। र त्यसपछि यसको चारैतर्फको भ्यू देखाउँछु जङ्गलको बिचमा, यो पनि अलिकति राम्रै अनुभव हुनेछ। त्यसपछि भने अब हामी यहाँबाट निक्लिन्छौँ र तपाईँ यसमा चाहिँ हामी अर्को भिडियोमा आउने बाचाका साथ अहिले भने हामी यहाँबाट निक्लिन्छौँ। Bye bye. Guys, अहिले भने हामीले जनेश्वर मिश्रा पार्कको सफर सिद्ध्याइसकेको छौँ र अहिलेलाई भने यहीँबाट तपाईँहरूको बिदा लिन चाहन्छु र अब भने हामी जान्छौँ तपाईँलाई अर्को नयाँ।